काठमाडौँ उपत्यका सार्वजनिक यातायात सम्बन्धी विधेयक पारित गरिने। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा सुरु हुने। संसदीय छानबिन विशेष समितिले सभामुखलाई आज प्रतिवेदन बुझाउँदै प्रतिवेदनको निष्कर्षमा प्रतिपक्षी एमालेको विरोध। आज विश्व बाघ दिवस। दिउँसो बाघको संख्या र अवस्थाबारेको प्रतिवेदन सार्वजनिक गरिँदै नेपालमा वन्यजन्तु र मानवबीचको द्वन्द्व न्यूनीकरण गर्न वन क्षेत्रको विस्तार गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। अमेरिकी सहायक विदेश मन्त्री लुले आज उच्च स्तरीय भेटवार्ता गर्दै परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गरे लगतै प्रधानमन्त्री देउवासँग भेट्ने कार्यक्रम तय। पोखरामा आजदेखि मेयर सम्मेलन हुँदै सम्मेलनमा 6वटै महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतहरू भेला हुने जानकारी। दमौलीमा डेङ्गुका 7 बिरामी भेटिए। लामखुट्टेको टोकाइबाट बच्न झोलिलो र तागतिला खानेकुरा खान चिकित्सकको सुझाव। पर्वतमा पहिरोले 4 घर परिवार विस्थापित, सिङ्गो बस्ती नै जोखिममा। बैतडीमा छोराले बन्चरो प्रहार गरी आफ्नै बाबुको गरे हत्या, घटनाको थप अनुसन्धान गरिँदै। कैलालीको धनगढी उपमहानगरपालिका 13 राजपुरमा सडकमा रहेको गाईलाई ठक्कर दिएर मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु, एक घाइते। भारतमा वायुसेनाको विमान दुर्घटना, 2 जना पाइलटको मृत्यु, दुर्घटनाको कारण खुल्न बाँकी। साउदीमा थप 133 नेपालीले पाए एक्जिट भिसा। एक्जिट भिसा लागेको 60 दिनभित्र अनिवार्य रूपमा साउदी अरब छोड्न दूतावासको अनुरोध।